Subscribe our channel and press the bell icon for more updates.
पछिल्लो समयमा निकै सबल गीतकार र सरल गीतकार बीबी थापाज्यू, वरिष्ठ गीतकार बीबी थापाज्यूलाई यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर्वप्रथम हजुरलाई धेरै धेरै बधाई। 27वटा एल्बम निकाल्नु भएको छ, दुईवटा कृति निकाल्नु भएको छ। नेपाली साङ्गीतिक क्षेत्रमा 145 होइन त भन्दा बढी गीत रेकर्ड गराएर एउटा चाहिँ विश्व कीर्तिमानको एउटा पहुँचमा सङ्घर्ष गर्दै हुनुहुन्छ। बीबीजी, यो सोच कसरी आइपुग्यो?
यो सोच विश्व कीर्तिमानको सोच चाहिँ वास्तवमा होइन। अब गीतकार म एउटा निरन्तर यो गीत लेख्ने, गीत रेकर्ड गराउने अविरल यात्रामा हिँडेको मान्छे र त्यो गीतकार अब काम गर्दै गर्दै जाँदाखेरि अब विविध कारणले एल्बमहरू पुरा नभएर रिलिज हुन नपाएका एल्बमहरू बढ्दै बढ्दै गए, अब थुप्रिँदै गयो भनौँ न, स्टकमा रह्यो।
हजुर।
त्यसलाई अब अलिकति अब के गर्दा अलिकति त्यो रोमाञ्चक हुन्छ, नयाँ खालको के हुन्छ भन्ने कुरालाई विचार गर्दा यो चाहिँ एउटा नयाँ प्लेटफर्म रहेछ भन्ने चाहिँ लाग्यो मलाई। साथीहरूले पनि त्यो खालको सल्लाह दिनुभयो।
जति निकाल्न सजिलो पछि रहेर यो यस्तो भयो उस्तो भन्नुभन्दा पनि लेखनलाई जुन यो एउटा तीव्रता हिसाबले तपाईँ लाग्नु भएको छ नि, यो कसरी ऊर्जा मिल्यो? किनकि यो एउटा रिटायर्ड लाइफ, तपाईँ एउटा सरकारी जागिर पनि भनेको मैले सुन्न मौका पाएँ, भर्खर थाहा पाएँ होइन। यो रिटायर्ड लाइफलाई युटिलाइज गर्नुभएको हो कि होइन? यो गायन पहिलेदेखि नै मैले लेखिनँ भने त पहिलेदेखि नै लेखिराख्नु भएको सङ्घर्ष त, तर यो अचानक यो खालको जुन एउटा इच्छा शक्ति भनौँ न, कमैमा हुन्छ, यो इच्छा शक्ति कसरी बिल्डअप भयो हजुरमा?
अब यो रिटायर पछिको यो ऊर्जा बढेको चाहिँ होइन, वास्तवमा पुरानै मेरो आफ्नो लेखनलाई नरोकिकन अझ त्यसमा केही ऊर्जा थपेर मैले यसलाई अघि बढाएको हुँ। मेरो इच्छा शक्ति, मेरो यो ऊर्जा भनेको त मेरा एकदमै मेरो आफ्नो घरको आफ्नो जीवनसङ्गिनी, बाहिर मेरा प्रिय साथीहरू, सर्कल नै मेरो लागि ठुलो ऊर्जा भएको।
यो रेकर्डिङ कति समय लाग्यो, कति वर्षदेखि यो तयारीमा हुनुहुन्थ्यो?
अब यो रेकर्डिङ एकदमै नयाँ रेकर्डिङको हिसाबमा चाहिँ कमसेकम 1.5 वर्ष लाग्यो। सङ्कलित गीतहरूलाई मैले एल्बम नयाँ नाम दिएर एल्बम जुन बनाएँ, धेरै गायक गायिकाहरूको, धेरै सङ्गीतकारको एल्बममा जुन यो परेका गीतहरू छन् नि, त्यो त अब आफ्नो अर्काइभमा राख्न पाएन भने त आफ्नो सिर्जना त हराउँछ। आफ्नो त्यो आफ्नो त्यो अब त्यो त आफ्नो के भन्ने अब सिर्जना आफ्नो प्रपर्टी हो नि वास्तवमा, होइन? त्यो हराउने भएर त्यसलाई सकेसम्म छिटो सबैबाट कलेक्सन गरौँ भन्ने हिसाबले गर्दै जाँदा चाहिँ अब मलाई कमसेकम 4 वर्ष लाग्यो।
आज 4 वर्षपछि एउटा मूर्त स्वरूप लिएको छ
हजुर।
आसक्ति नामक गीति सङ्ग्रह र दिल एक धड्कन अनेक भनेपछि यी जुन हजुरले लेख्नुभएको यो कविता गीतलाई नै एल्बममा समावेश गर्नुभयो कि यो छुट्टै हो?
अब लेखेका गीतहरूको सङ्ख्या अब अनगिन्ती छ, यसको त यसमा अट्ने कुरै होइन। यो गीत र गजलको एल्बममा बढीभन्दा बढी रेकर्ड भइसकेका गीतहरू, कुन गीत कुन सिङ्गरले कस्तो सङ्गीतमा कहिले गायो र कुन एल्बममा पऱ्यो, त्यो सबै यसमा एउटा कैद भएको छ। वास्तवमा एउटा मैले त्यसलाई एउटा कसो भने एउटा दस्तावेज जस्तो बनाएको छु वास्तवमा। यसमा चाहिँ अब नयाँ गीतहरू आदि होलान्, रेकर्डेड गीतहरू चाहिँ बढी छ।
अघि हाम्रो दिनेश ऋषि दाइले पनि भन्नुभएको छ रेडियोको लागि एउटा ठुलो एउटा उपहार हो भन्ने कुरा गर्नुभयो उहाँले होइन।
सही हो।
त्यसरी चाहिँ लिँदाखेरि चाहिँ भनौँ न जुन हिसाबले अब मिडियाले पनि तपाईँलाई सपोर्ट गर्नुभएको छ, अब यसको मिडिया प्लानिङ के छ, तपाईँले कसरी प्लान गर्नुहुन्छ, यो कहाँ कहाँ पुग्छ, यो तपाईँको एल्बमहरू, तपाईँको सृजना कहाँ कहाँ पुऱ्याउने प्लान, कसैलाई जिम्मा दिनुभएको छ के छ वा जिम्मा दिन खोजिराख्नु भएको छ, के छ?
मिडिया प्लानिङ त मेरो खास त्यस्तो खालको, म एउटा गीतकारको नाताले, सर्जकको नाताले मिडियाको बारेमा त्यति धेरै मलाई ज्ञान त छैन। यो मेरो प्रोग्रामलाई जसले यसलाई संयोजन गर्नुभयो साइन्स एन्ड क्रिएसन शान्ति प्रेमजीले, उहाँको पनि वचन मैले के पाएको छु भने मिडियालाई सकेसम्म नजिकबाट कभर गरेर यसलाई चाहिँ लैजाउँला, बाँकी रह्यो अब गीतकारले पनि आफूले केही रोल खेल्नुपर्छ भन्ने कुराहरू त्यही त्यो खालको यसमा एक्ज्याक्ट
भनेपछि जिम्मा चाहिँ उहाँहरूले नै लिनुभएको छ। हुन त 145 कृतिमा यो गीत मलाई मनपर्छ वा मेरो यो सृजना मलाई मेरो एकदम प्यारो छ भन्नुभन्दा पनि एउटा चाहिँ तपाईँले जुन एउटा लिनुभयो नि, यो सृजनामा चाहिँ सबैभन्दा एकदम लोभ लाग्दो एउटा हुन्छ नि, यो चाहिँ हो मलाई एकदम आत्मसन्तुष्टि नै मैले पाएँ यो गीतबाट भनेर कुनै एउटा गीत वा कविता छ त्यसमा?
अब सन्तान त सबै प्यारो हुन्छ, सबैलाई प्यारो लाग्छ पनि, लाग्नुपर्छ। यो गीतकारको लागि एउटा सिर्जना पनि एउटा सन्तान बराबर हुन्छ होइन। अब रह्यो यो मनपर्ने गीत चाहिँ कुन भन्दा चाहिँ मैले एउटा मान्छे भन्ने एउटा गीत यहाँ रेकर्ड गरेको छु, मान्छे।
हजुर हजुर
त्यो मान्छे भन्ने गीतको चरित्र चाहिँ मलाई बडो त्यसमा म आफै पात्र जस्तो लाग्छ मलाई चाहिँ। त्यो मान्छे भन्ने गीत चाहिँ मलाई मन परेको छ। सञ्जय बडालको के अरे स्वरमा दीपक के अरे हाम्रो मनोज चौलागाईको के अरे एरेन्ज र म्युजिक छ, त्यो साह्रै राम्रो मान्छेको चरित्र मैले भनेको छु, त्यो मलाई ठिक लाग्छ।
हजुर। जस्तै लागतको हिसाबमा पनि धेरै छ। अघि तपाईँले भनिहाल्नुभयो एउटा आफूले गरेका कृतिलाई सङ्कलित गरेर एउटा दस्तावेज जस्तो वा एउटा आर्काइभ जस्तो, एउटा लाइब्रेरी जस्तो तरिकाले मैले राख्न खोजेको मात्र हो भन्नुभयो। तर रिटर्नको हिसाबले केही सोच्नु भएको छ? किनकि कतिजनाले चाहिँ सायद पैसा बढी भएर यो एल्बम निकालेको हो कि भन्ने पनि होला कसैले, वा किनकि मान्छेलाई यस्तो खालको चाहिँ कृति अहिलेसम्म हामीले पनि देखेको हुन्छैन, सायद भविष्यमा हुँदैन पनि हुँदैन होला यस्तो। तर यो निकाल्ने जमर्को किन निकाल्नु भयो, कति लागत लाग्यो यसमा, किन खर्चको पनि कुरा आउँछ?
लागत त बेहिसाब छ यसमा, लागतको कुरा यो फिल्डमा भन्नै सकिँदैन। एउटा गीत रेकर्ड गर्नलाई 1 लाख पनि लाग्छ, 20,000 30,000मा पनि हुन्छ। यसको लागतको फिक्स रेट छैन। आफ्नो सम्बन्ध आफ्नो सर्कलमा डिपेन्ड गर्छ भन्छु म चाहिँ, मेरो अनुभवले त्यो भन्छ होइन। अब रह्यो कुरा मैले अघि पनि भने, आफ्नो सिर्जनालाई, छरिएका सिर्जनालाई सङ्कलन गर्ने काम मैले 50% त्यो गरेँ भने मैले 50% चाहिँ नयाँ सिर्जनालाई रेकर्ड गराएँ।
भनेपछि 50-50मा राख्दाखेरि चाहिँ अलिकति
त्यो भनेको 50% गर्दाखेरि पनि त मेरो आधी एल्बम त भनेको 12-13 एल्बम त मेरो त नयाँ भयो। त्यो गर्नलाई अब अहिलेको बजार मूल्यको हिसाबले गर्दा चाहिँ कति लाग्यो होला त अब यहाँहरू मिडियाकर्मीलाई नै जानकार हुन्छ।
ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ? एउटा भर्खर नयाँ कृतिहरू निकाल्नु भएको छ नेपाली दर्शक श्रोता, तपाईँका फ्यान्सहरू होइन, जसले तपाईँलाई धेरै समयदेखि नै तपाईँका कृतिहरू सुन्न मन पराएका व्यक्तिहरू हुनुहुन्छ, आज एउटा उपहार, एउटा भनौँ प्रेम स्वरूप एउटा उपहार लिनु भएको छ, कसरी उहाँ मार्फत पुग्न सक्छ र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यो आजकलको यो गीत लेखन, गीत रेकर्डिङको कुरा यो सुभाषले भन्नुभयो, यो भनेको अब गीत सुन्नेभन्दा हेर्ने चलन आयो।